संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी ऐनमा स्वकीय सचिव सहित सबै कर्मचारीको पारिश्रमिक उनीहरूकै बैंक खातामा पठाउनु पर्ने व्यवस्था छ। तर ऐन विपरीत संसदका पदाधिकारी र सांसदहरूले निजी सचिवको पारिश्रमिक आफै बुझेर जनप्रतिनिधिको सर्वोच्च संस्थामै अपारदर्शी अभ्यासलाई प्रोत्साहित गरिरहेका छन्।
प्रतिनिधि सभाका सभामुख र राष्ट्रिय सभाका अध्यक्षले स्वकीय सचिवालयमा 8-8 जना सहयोगी राखेका छन्। त्यसैगरी हरेक सांसदले अधिकृत स्तरको सुविधा पाउने गरी एकजना सहयोगी राख्न पाउने व्यवस्था छ। संसदीय समितिका सभापतिले पनि एक सहयोगी र दुईजना सवारी चालक राख्न पाउँछन्। तर सहयोगी र चालकले पाउनुपर्ने पारिश्रमिक भने संघीय संसदका पदाधिकारी र सदस्यहरूले कानुन विपरीत आफ्नै खातामा जम्मा गर्न लगाउँदै आएका छन्, जसलाई कुनै पनि हिसाबले जायज मान्न सकिँदैन। सुशासन र पारदर्शिता कायम गर्न आवश्यक कानुन बनाउने र सरकारका गतिविधिको निगरानी गर्ने सर्वोच्च निकाय संसदकै प्रमुख र सदस्यहरूले विधिसम्मत आर्थिक कारोबार गर्न नसक्नुले उनीहरूमाथि नैतिक प्रश्न उठेको छ।
स्वकीय सचिवहरूलाई विधिवत नियुक्ति दिनुपर्छ। त्यो नियुक्तिमा चाहिँ उसले खाने पाउने सुविधाहरू समेत अर्थात् तलब भत्ताहरू पनि उल्लेख गरेर दिनुपर्छ र त्यसको एक प्रति बोधार्थ संसद सचिवालयलाई दिनुपर्छ र संसद सचिवालयले पनि त्यसको चाहिँ विवरण राखेर ब्याङ्क मार्फत भुक्तानी दिने व्यवस्था मिलाउनु पर्ने हुन्छ। अपारदर्शितामा अनियमितता हुने प्रबल सम्भावना हुन्छ। अनियमितता भन्नाले चाहिँ भ्रष्टाचारका गन्ध पनि आउन सक्छ।
संघीय संसद सचिवालय भने ऐन बमोजिम नियमावली नबनेका कारण संसदका पदाधिकारी र सांसदका निजी सचिव र सहयोगीको पारिश्रमिक उनीहरूको खातामा पठाउन नसकिएको जवाफ दिन्छ।
ऐनमा चाहिँ छुट्टै राखेर व्यवस्था गर्ने भन्ने कुराहरू छ, तर त्यसले नियम अनि कार्यविधिहरू बनेर अब भनौँ न पदाधिकारीहरूले नियुक्ति गरेको चाहिँ नियुक्ति पत्रहरू, त्यसपछि उहाँहरूको योग्यताहरू र कागजपत्रहरू जो कसलाई बुझाउने, कसले जिम्मा लिने र यो मतलब हामीले भुक्तानी गर्दा पनि कुन मोडालिटीबाट जाने भन्ने कुराहरू क्लियर नभएको कारणले र विगतदेखि एउटा प्र्याक्टिस छ, यो लामो समयदेखिको प्र्याक्टिस चाहिँ उहाँहरूको खातामै स्वयंमा जाने गरिरहेको अवस्था हो। यसलाई सुधारेर व्यवस्थित गरेर जानुपर्ने अवस्था चाहिँ छ।
संघीय संसद सचिवालयले पदाधिकारी र सांसदलाई दिएको रकम उनीहरूका सहयोगीले पाए नपाएको अनुगमन कुनै निकायबाट पनि हुने गरेको छैन। यही कारण संसदका कतिपय समितिका सभापतिहरूले दुईजना चालकको सुविधा लिए पनि एकजना मात्र चालक राखेका छन् भने कतिपय सांसदले सहयोगीको रकम आफै हजम गर्दै आएका छन्। यसैले कामदारलाई उनीहरूको पारिश्रमिक बैंक खाता मार्फत भुक्तानी गर्नुपर्ने कानुन संसदमा कार्यान्वयन नभए अन्यत्र हुन्छ भनेर कसरी विश्वास गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमल्सिनाका साथमा नवराज पाण्डे, काठमाडौँ।